फेरि पनि स्वागत छ यो फिल्मी किरोमा। अब कुरा के भन्दाखेरि चाहिँ यो तपाईहरुलाई थाहा छँदैछ, अहिले हलमा चाहिँ छक्का पन्जा 3 लागिरहेछ। त्यसै गरी फुलपातीको दिनदेखि आउन लागेको सिनेमा के त भन्दा जय भोले, अशोक शर्मा निर्देशक, त्यसै गरी यसका लेखक चाहिँ को हुनुहुन्छ भन्दाखेरि खगेन्द्र लामिछाने। उहाँहरूसँग यसो गफ गरौँ न त जय भोलेको बारेमा के भन्नुहुन्छ भनेर चाहिँ त्यो डिसिएन भन्ने रहेछ, त्यसको अफिसमै पुगेर चाहिँ ल कहाँ खिच्ने कहाँ खिच्ने भन्दाखेरि माथि छतमा खिचौँ न त यसो फुलसुल राखेर भनेर चाहिँ खिचेको। त्यो घामले पनि डिस्टर्ब गरेर फिल्मको जस्तो यत्रो टल्काउने कुरो भएन हामीसँग। घरि घाम झ्याप्प देखिन्छ, घरि चाहिँ घाम गए जस्तो हुन्छ। जे भए पनि चाहिँ खिचेर ल्याएको छौँ, तपाईँहरूलाई देखाउँछु। ल प्याट्ट लाएर हेर्नुहोस् त। ल यसो चाहिँ जय भोलेको बारेमा विशेष कुराकानी गर्न भनेर चाहिँ अशोक शर्मा त्यसै गरी चाहिँ खगेन्द्र लामिछानेसँग आउन त आइयो। अब कुरा सुरु गरौँ कि नगरौँ भइरहेछ है मलाई,
किन नि गरौँ न,
गरौँ।
होइन?
गरौँ कि कुरा
यस्तो पुरानो भएको थियो बाबु दसैँ आएको,
यस्तो
यो पहिला कार्यक्रम सकाइसकौँ अनि त्यस पछाडि कुरा गरौँ।
नयाँ लुगा किनौँला नि।
त्यही त। अब यसो चाहिँ अब निर्माताहरूले हामी जस्ता यसो चाहिँ पत्रकार बुढो भन्छन् मलाई, अब हजुरहरूले अब यसो चाहिँ हल्कापन त गर्नु पर्यो नि।
ए हो र,
अब चलन छ के अरे बानी परियो छ हुन त भन्न पनि पर्दैन होला, होइन त?
पर्दैन,
हामीलाई पनि बानी परिसक्यो।
हामीलाई पनि बानी परिसक्यो
परिसक्यो। सबभन्दा पहिला है बाबुलाई यो चाहिँ यो जय भोले चाहिँ के भन्छ दसैँमा भनेर चाहिँ यसपालिको दसैँ जय भोले भोलेसँगै होइन त, एकदम दसैँमा दसैँमा भनेर चाहिँ मिति तोक्नु भएन होइन।
सँगै। हो हो।
छक्का पन्जा 3 जतिखेर रिलिज हुने हो यो पनि त्यतिखेर नै एकैचोटि आउँछ हलमा चाहिँ भन्ने चाहिँ कुरो भएर मान्छे ओहो रमाइलो हुने भयो, मजा आउने भयो, ब्राजिल र अर्जेन्टिना फुटबलमा भिडै जस्तै हुने भयो भनेको। अनि बाबुले फ्याट्ट किन सार्नुभयो?
ए होइन, मैले त दसैँमा लाउने भनेको थिएँ होइन। म योसँग जुत्छु उसँग जुत्छु भन्ने कुरो चाहिँ मेरो मुखबाट त कहिले निस्केको छैन।
ए
मैले जहिले पनि दसैँमा लाउँछु भनेको थिएँ, मैले दसैँमै लाएँ फुलपातीको दिन, त्यही हो।
त्यो त दसैँमै हो लाउने त होइन, त्यही पनि त एकैचोटि छक्का पन्जा
दिपकले पनि दसैँमै लाउँछु भन्दै थियो, घटस्थापनामा दसैँमै लायो, दुइटै फिल्म दसैँमै लायो।
ला यो पनि चाहिँ यो भनौँ न त्यति बेला तात्कालीन चाहिँ त्यो जनयुद्धमा लागेका चाहिँ माओवादी भनिने र सरकारले वार्ता गरेर ट्याक्क मिले जस्तै कुरो मिल्यो भनेपछि त्यति बेला खुब अध्ययन गर्नु हुँदो रहेछ कि।
कम मिलायो। होइन नि, अब त्यो त एउटा कुरा कस्तो छ भने त्यो अब चाहिँ फिल्मको कुरो करोडौँ करोड लागत हुन्छ, अचेल अचेल 15-20 लाखमा फिल्म बन्दैन, 1.5 करोड माथि नै बन्छ। अनि अब राम्रो बनेको फिल्मको पनि राम्रोसँगले प्लेसिङ गरेर रिलिज गरेन भने त्यसले चाहिँ अर्को चाहिँ दुःखद घटना निम्त्याउन सक्छ नि त। त्यस्तो कुरोमा त सचेत हुनु पऱ्यो नि त, होइन भाइ?
हो त्यो पर सोधिएको नि अलिक सुरुमा कडा भएर प्रस्तुत हुँ न त भनेर।
ए होइन, यो त कडा होइन,
एकदमै हो नि, बुढो बाघ
ए होइन,
यो त कडा होइन, यो त एकदमै जायज कुरा हो नि,
ए म त कडै भयो कि भनेर
होइन, त्यही पनि बुढो बाघको कुरै अर्कै
होइन, म त जे बोल्छु प्याच्च सोध्छु।
अर्कै हो नि। हो
खगेन्द्र बाबुले चाहिँ लेखेकोमा चाहिँ मलाई अलिकति विश्वास छ, लेखन राम्रो भएको हुनाले यहाँ लेख्नु भएको छ।
हजुर, धन्यवाद एकदम। हजुर,
यसमा के गर्नुभएको छ ल भन्नुहोस् नडाँटिकन,
अब यसमा यस्तो, यसमा मलाई पनि अलि नौलो खालको अनुभव भयो। कस्तो भने अलिकति आर्टिस्टिक पक्ष पनि कसरी
त्यसरी बोल्न मिलेन है बाबुले। मलाई पनि एकदम नौलो खालको अनुभव भयो कि
ए अलि नौलो खालकै अनुभव भयो कि अब के अरे, अब पहिला पहिला अलिकति अलि सामाजिक विषयवस्तुलाई अलि त्यही अलि आर्टिस्टिक ढङ्गले उठाउने प्रयास गरिन्थ्यो कि यसमा चाहिँ अहिले अब अलिकति मनोरञ्जन पनि यसमा राम्रोसँग उ गरौँ, तर एकदमै राम्रो ढङ्गले भनेर मैले चाहिँ कोसिस गरेको छु।
दाजु।
यसलाई चाहिँ अब यसमा काम गर्दा मलाई पनि एकदम नयाँ अनुभव भयो, ताकि अब एउटा अलिकति इन्टरटेनिङ सिनेमा बनाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन् भन्ने कुरा पनि मैले दाईहरूबाट सिक्न पाएँ होइन। अब हामीभन्दा अगाडिको पुस्ता हुनुहुन्छ दाई, अनि अब त्यो टिममा काम गर्ने त्यो इनर्जीदेखि लिएर जे होस् धेरै कुरा सिक्न पाएँ मैले। मलाई पनि नौलो अनुभव भयो जय भोले। त्यही भएर म पनि आज बाटोमा हिँड्दाखेरि साथीभाइ भेट भए जय भोले भन्छु, आफै आइहाल्दो रहेछ यस्तो।
भने नि त्यो अहिले त को भन्दाखेरि वाह रामचन्द्र अधिकारी मेरा मित्र पनि हुनुहुन्छ, वाह
हजुर हजुर हजुर
गुरु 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 हो।
गुरु भन्नुहुन्छ नि तपाईँले, भेट भएको थियो अस्ति होइन त, अस्ति कि हिजै हो क्या जस्तो लाग्छ। अनि भेट भएको थियो, भेट हुनुभन्दा अगाडि पहिला फोन सम्पर्क भएको, हेलो भन्नु हुँदो रहेछ उहाँले त, जय भोले को बोल्नुभयो होला अरे, त्यो नि राम्रै ल।
ए
अनि बाबुको चाहिँ त्यो बाबुलाई त अरूले खगेन्द्र क्यारेक्टर आर्टिस्ट भन्थे अन्त क्यारेक्टर या फेरि हाम्रो चलन छ नि छुट्याउने, एउटा हिरो एउटा क्यारेक्टर आर्टिस्ट, क्यारेक्टर हिरो भन्छ नि।
यसमा त यसो दिएर त के हो बाबु, कहाँबाट आयो यो बाबुकै कमाल होला।
एकदम दाइको कमालै यो, म त माने दिइनँ खास होइन।
अँ
यसमा त मैले त गर्नु पनि सक्छु कि सक्दिनँ दाजु, अब अर्को ल्याउने हो कि भनेको होइन। कलाकारले त्यसो भन्न मिल्दैन, कोसिस गर्ने हो, तपाईँ राम्रो गर्नु सकिहाल्नुहुन्छ भनेर कन्भिन्स गर्नुभयो दाजुले।
अँ
पछि काम गर्दाखेरि मलाई पनि बडो मजा आयो। Thank you दाइ।
आफूले आफूलाई भनेपछि अहिले एकदम ह्यान्डसम लागिरहेछ।
ह्यान्डसम रहेछु मलाई मेरो साथीहरूले पनि ह्यान्डसमै देखिँदो रहेछ त,
हो।
अँ
यसो मिलाएपछि त भन्ने। अब आफू अलि सिधा सादा साधु टाइपको भएर हिँड्ने, यो अलिकति यो सिक्री सिक्री हेर्दा पनि यसो चोरेर हिँडौँ जस्तो खालको छ।
अँ हो त, ल च्याट्ट परेको त्यो के भन्छ नि बाबु चाहिँ एउटा त्यो हनुमानलाई चाहिँ आफ्नो त्यो एकचोटि चाहिँ श्राप पाएर आफ्नो बल थाहा नहुने अनि त्यसपछि अर्कोले सम्झाइदिनु पर्ने भन्ने जस्तै।
त्यस्तो भएछ।
ठिक छ। असो भए अब यो यति यो धेरै कलाकारहरू चाहिँ राखेपछि चाहिँ दर्शक हल्ला पुग्छन् भन्ने हिसाब एउटा हुनसक्छ। अर्को कथा लेख्दै जाँदाखेरि चाहिँ अब उहाँले चाहिँ ट्याक्क यो कलाकार छाने हुनसक्छ, के हो खास?
अब कुरो चाहिँ के हो भन्दाखेरि कुरा चाहिँ के यो छ कि दाजु, यसमा चाहिँ अब कलाकारहरू चाहिँ हामीले पहिला छानेनौँ होइन, पहिला हामीले कथै लेख्यौँ।
अँ अँ
कथामा पहिला दुई चारवटा कलाकार चाहिँ कथा लेख्दैखेरि सोचेको थियौँ
हो
एउटा स्टोरी लाइन हुँदाखेरि
है, स्टोरी लाइन हुँदैखेरि थियो दाजु है। अब ए बाजे है, झन् दाजु भनिदिँदा झन् फुरुक्क हुनुपर्ने।
बाजे दाजु भन्नाले सुहाएन होइन, मलाई त एकदम I love बाजे।
ओके ल, ओके ल बाजे, अब कुरा यस्तो छ कि अनि त्यसपछि जब स्क्रिप्ट फाइनल हुँदाखेरि त्यहाँ विभिन्न चाहिँ क्यारेक्टरहरू निस्क्यो।
अँ अँ
निस्केपछि चाहिँ बाजे अब हामीलाई के लाग्यो भन्दाखेरि अब को को कलाकार लिने त यसमा भन्दाखेरि अनि रोल अनुसार सुहाउँदो किसिमका कलाकारहरू फटाफट। नभए पहिला चाहिँ खगेन्द्र लामिछाने, सौगात मल्ल, स्वस्तिमा र बुद्धि यति चाहिँ फाइनल थियो।
फाइनल।
त्यसपछि चाहिँ स्क्रिप्टबाट जन्मेका कलाकारहरू चाहिँ अब सलोन बस्नेत, राजाराम पौडेल, शारदा दिदी, रामचन्द्र अधिकारी, हाम्रो डिट्ठा, दक्षिमी दिदी, जैनन्द लामा, सुरवीर पण्डित, बसु दिदी पछि स्क्रिप्टमा जन्मेका कलाकारहरू
अँ हो त, जन्मे बाबुसँग मेरो भेट भएको भए यहाँ मेरो फोटो हुन्थ्यो, बेला भेट भएन।
हो। बेलामा भेट भएन।
अँ
अब त्यस कारणले छ नि बाजे, झन्नै दाजु भने फेरि त्यस कारणले छ नि बाजे, समयमै यो भेटघाट भनेको गरिहाल्नुपर्छ।
अँ होइन ठिक छ। अँ अँ अब त भयो नि त।
अब भयो,
अब जय भोले 2 हो कि फेरि आजकल 2 भन्ने चलन छ कि?
मैले अहिले टू त सोचेको छैन, किन टू भनेको सानो चान्चुने कुरो होइन।
ए होइन,
पहिला वानलाई नै ठेगान लाउँ होइन, त्यसपछि मात्रै टूको बारेमा सोच्ने हो। त्यो टूको बारेमा सोच्ने भनेको त्यो 2-4 वर्ष लाग्छ। त्यो वर्षै पछि चाहिँ कुखुरा ओथ्रा बसे जस्तो चाहिँ ओथ्रा बसेर फिल्म जन्मिँदैन होइन, गाह्रो छ।
त्यो नि जन्मिँदैन। त्यही भएर त 4-4 वर्ष आउने वर्ल्ड कपको कति महत्त्व छ होइन त?
हरेक वर्ष वर्ल्ड कप भयो भने त के हुन्छ
सकिहाल्यो नि,
त्यो भेल्यु नै हुन्न। अनि खगेन्द्र बाबु यसरी चाहिँ यो किसिमको अनुहारले चाहिँ फिल्म खेलेर चाहिँ त्यो रोमान्स हुन त बाबुको त त्यहाँ त डिभोर्सै भयो जस्तो देखिन्छ हेर्दा होइन त?
हेर्दा त्यो त फिल्म हेरेपछि मात्र थाहा हुन्छ।
फिल्म हेरेपछि त आउँछ त्यो भनौँ न, यो यसकोमा चाहिँ अनुभव अन्य फिल्मको तुलनामा कस्तो लाग्यो?
एकदमै फरक भयो पक्कै पनि। अब अलि अलि दुखी पात्रका कथाहरू थिए पहिला, अनि यसमा चाहिँ अलिकति त्यसको त्यो अपोजिट एकदम विपरीत खालको क्यारेक्टर थियो।
अँ
मैले त दाइलाई भनेको, दाइ यसमा मलाई अलि म्याच पनि गर्दैन कि, अब अलि म गर्दा पनि मैले गर्नुभन्दा अरू अलि अर्को मान्छेले गर्दा न्याय पो हुन्छ कि त्यो क्यारेक्टरप्रति।
सुहाउँदैन।
म लेख्न त लेखिहालेँ, स्क्रिप्ट भइहाल्यो, अब त्यसरी बनाउने हो कि दाइ भनेको, दाइले चाहिँ मलाई कन्भिन्स गर्नु हो, अहिले पनि भने मैले।
अँ हो
त्यसपछि अनि मलाई पनि एउटा अवसर पनि भयो, चुनौती पनि भयो। अब यो यस्तो खालको क्यारेक्टर गर्ने अफर त मलाई सितिमिति कसैले गरेको थिएन पनि, दाइले गर्नुभयो र कन्भिन्स पनि गर्नुभयो, ठिक छ।
हो हो
अब दाइले त्यत्रो ममाथि रिस्क लिनुहुन्छ भने अब म चाहिँ किन नमान्नु पऱ्यो भन्ने पनि लागेपछि त्यस पछाडि अनि फाइनल्ली हामी बिचमा सहमति भयो अनि गर्न सुरु गरियो र मैले इन्जोय गरेँ।
हो। अब बाबु पहिला चाहिँ त्यो चाहिँ अब भनौँ न करिश्मा मानन्धरदेखि त्यो बेलाको नायिका र अहिले स्वस्तिमासम्म आइपुग्दाखेरि चाहिँ त्यो नायिकाको आनी बानी, उनीहरूको मेहनत उत्तिकै छ कि उस्तै खाले छ कि के हिसाबको फरक छ? फरक छ भने
होइन, फरक त त्यस्तो केही पनि छैन होइन, किनभने चाहिँ पहिला अब करिश्माहरू पनि एकदमै वेल डिसिप्लिन थियो होइन, अब अहिले स्वस्तिमाहरू पनि एकदमै डिसिप्लिन नै छन्।
छैन।
अब खालि अलिक काम गर्ने तरिका मात्रै फरक भएको छ, तर उनीहरूको व्यवहारमा, उनीहरूको चाहिँ अभिनयमा उनीहरूले गर्ने चाहिँ कामहरूमा त्यस्तोमा त्यत्रो ठुलो डिफ्रेन्सेस केही पनि छैन। खालि अब चलचित्र निर्माण गर्ने प्रक्रियाहरू चाहिँ चेन्ज भएको छ। पहिला सेलुलाइट थियो, अहिले डिजिटल आएको छ होइन। पहिला अलिकति नाटकीय रूपमा चाहिँ फिल्महरू अभिनयहरू हुन्थ्यो, अचेल अहिले रियलिस्टिक बेसमा हुन्छ। पहिलाको प्रेजेन्टेसन अर्कै थियो, अहिलेको प्रेजेन्टेसन फरक छ। तर व्यक्तिले एउटा कलाकारको रूपमा चाहिँ पहिला पनि त्यतिकै चाहिँ अब करिश्मा त म अझ करिश्माको बारेमा त म एकदमै ठोकेरै भन्न सक्छु। ऊ त एकदमै वेल डिसिप्लिन आर्टिस्ट थियो, किनभने उसलाई 5 बजे रेडी हुँ तिमी मेकअपसहित भन्यो भने ऊ 3 बजे उठेर 5 बजीसम्म ऊ मेकअपसहित रेडी हुने आर्टिस्ट हो।
हो, त्यो कुरा म भन्न खोजेँ कि आजकलका पुस्ताको चाहिँ जस्तो भनौँ न,
हो। र अब अहिले स्वस्तिमाहरूको पनि अब हामीले मोस्टली होइन, हामी झापामा सुटिङ गर्दाखेरि मोस्टली हामी 7 बजेतिर त स्पटमा पुगिसकेको हुन्थ्यो मेकअपसहित। त्यस कारणले अहिले पनि आर्टिस्टहरूमा त्यो डेडिकेसन चाहिँ
ल त्यो डेडिकेसन त अनुशासन त चाहिँ भएन भने त फेरि कामै छैन होइन त।
छ है बा, त्यो चाहिँ कन्फर्म छ।
अब जय भोलेको सुटिङको चाहिँ अन्त अब हामी धेरै बेर बोल्न नि मिल्दैन होइन त। के अरे बाबुले एउटा चाहिँ यसो घटना केही जसले पनि सोध्छन् कि मलाई पनि जान्न मन लाग्यो खगेन्द्र बाबुको।
यस्तो खास कि त्यस्तो घटना त केही पनि भएन, तर अब त्यो यसमा फाइटको सिक्वेन्स छ, त्यो टेलरमा पनि देख्न सकिन्छ होइन। त्यो फाइट झन्डै झन्डै दिनभरि लागेको थियो त्यो सुटिङ गर्दाखेरि। त्यो अब इँटा भट्टामा त्यो फाइट गर्दाखेरि हामीलाई चाहिँ असाध्यै नै यहाँ छालाहरू गएर
हो,
अँ
पुरै एकदम रगत पनि आएको थियो।
पीडा पीडा त्यो फिल्ममै देखिन्छ नि।
फिल्मै देखिन्छ त्यो पछि एकदमै त्यो अझ डिटेलमा त फिल्म हेर्दा देखिन्छ त्यो फाइट होइन। त्यो र त्यो ब्रुटल एकदमै मजाको पनि भएको रहेछ।
त्यो सौगातको त्यो चाहिँ सिन छ नि त्यसपछिको, त्यो स्वस्तिमा गएर त्यो चटकेसँग भन्ने, त्यसमा त्यो सौगातको घुँडासुँडा खुइलेको सबै देखिन्छ, खुइलेकै हो त्यो।
हो हो, सबै आफै आफै खुइलिए नै के है त्यो।
ए
त्यस कारण अब यस्तो यस्तो सिन हामीले सकेसम्म चाहिँ यहाँ यस्तो भएको थियो पुरै हातमा, दुइटै हातमा।
तपाईँको पनि त्यो पुरै यस्तो हाततिर
त्यो सकेसम्म अलिकति मान्छेलाई हेर्दा पनि रियल फिल होस् एकदम होइन, ब्रुटल सिन चाहिँ ब्रुटलै देखियोस् भन्ने हामीले आफ्नो तर्फबाट कोसिस गरेका थियौँ।
ए
तर अब त्यो जिउ दुख्ने र एकदमै घाइते चाहिँ भइयो अलिकति, तर पनि
ए
किन अब धुलो, इँटाको धुलो होइन, अब त्यो इँटा।
अब काम हो, इँटाको धुलो, तर पनि काम हो, एउटा आर्टिस्टले त त्यस्तो भन्नु पनि मिल्दैन। र हामीले आफ्नो तर्फबाट चाहिँ कोसिस एकदमै गरियो। र सबभन्दा यसको मजाको कुरा यो टिमको के भने एकदमै अनुशासनमा रहेर टाइम टेबलमा 5 मिनट पनि कसैले ल्याङफ्याङ गरेन। सबभन्दा सजिलो र सहज चाहिँ त्यो हिसाबले
यो अलि चाँडै पनि सकियो क्या सोचे भन्दा होइन सुटिङ के हो?
सुटिङ चाहिँ हाम्रो अब दुईवटा सेड्युल, तिनवटा सेड्युल भनौँ न, तिनवटा होइन फागुनमै गरे हो।
फागुना नि गरियो क्या होइन? अँ
त्यसपछि अब अर्को सेड्युल हामी चाहिँ इन्डिया गएका थियौँ होइन, त्यसपछि अर्को सेड्युल हामीले फेरि यहाँ गऱ्यो। सेड्युल भनेको एक दिन दुई दिन, दुई दिन तिन, एक दिनको दुई दिनको यस्तो थियो। त्यो गरेर जम्मा झनै 24-25 दिन जतिमा हामीले टोटल सुटिङ चाहिँ हाम्रो 24-25 दिन लागेको छ।
ए ल ठिक छ। अब
तर त्यो लाग्ने कारण चाहिँ के हो भने हामीले वर्किङ our बढी गरेको थियौँ क्या, काम गर्ने समय बढी, किन बिहानदेखि हामी बेलुकी पनि कुनै न कुनै सिनहरू हामी गर्थ्यौँ,
अँ
नाइटको पनि काम।
नाइटको पनि, किन हामीसँग लाइट लिएरै गएका थियौँ।
हो
त्यसले गर्दाखेरि चाहिँ त्यो अलिकति नर्मल अब अरू फिल्महरू 30-35 दिन 40 दिनमा सिद्धिन्छ, यो चाहिँ 20-25 दिन जस्तोमा सिद्धियो।
भयो, अब काम धेरै गरेपछि त सकिने भन्छ, गरेन भने त 2 वर्ष पनि लाग्न सक्छ है त।
हो हो, होइन 2 वर्ष होइन, यहाँ त धेरै वर्ष लागेर अहिलेसम्म नसकिएको फिल्महरू पनि छ।
छन् त्यो पनि हो नि त। अब कुरो भन्नु,
अनि बाजे चाहिँ के गर्नुहुन्छ त?
म के गर्छु, कार्यक्रम चलाउँछु होइन।
मात्रै?
अब अरू भनेको त अब चाहिँ सुहाउने रोला पायो भने फिल्म पनि खेल्छु। खगेन्द्र बाबुले मेरो लागि अर्कोचोटि कथा लेख्ने भन्ने कुरो
ए
ए मैले अस्तिबाट विचार गरिरहेको छु कि, तर अब यो टाइमिङ कुनै न कुनै दिन मिलिहाल्छ,
छ। अँ त्यो पनि हो, तर यो इन्टरभ्यूमा चाहिँ भनिदिनु पऱ्यो भनेर नि भन्नु।
अब यो जय भोले चाहिँ त्यो फुलपातीको दिनदेखि लाग्दैछ। अनि बाजे त यसो
मैले बोलेपछि बोले बोले फुलपाती हेर्न जान्छु जय भोले है त।
ओहो ल गुड, त्यो हुनु पर्यो नि
त्यो मात्रै। अनि फेरि यो एउटा फिल्म चलिरहेको बेला फेरि अब यो अर्को फिल्म लाग्दा फेरि त्यही हलमा फेरि लाउनु कहाँ अर्कै हल हुन्छ कि के हुन्छ फिल्म लाग्ने?
होइन? अब अहिले त एकै ठाउँमा 3-4वटा हल हुन्छ नि त, सजिलो।
अँ ए
त्यो एउटा फिल्म अर्को फिल्म आउँदाखेरि त्यो फिल्म अर्को हलमा सर्छ, सर्ने मात्रै हो, बामे सरे जस्तो।
ए सर्ने सौगात मल्लहरू चाहिँ देखि लिएर चाहिँ सबै एकदम राम्रो कलाकार, राम्रो कथा, राम्रो निर्देशक सबै हुनुहुन्छ। फिल्म राम्रो भएन भने मैले फेरि त्यसपछि के गर्छु भन्ने कुरो चाहिँ औँलै ठडाएर भए पनि बोलिदिन्छु बाबु।
हो बाजेले त्यही, मैले त्यही भएर बाजेलाई पहिलो सो नै हेर्न जानु भनेको कारण चाहिँ के हो भने यो फिल्म हेरेपछि
ल अँ
आफै बोल्नुहुन्छ।
राम्रो लाग्छ, राम्रो लाग्छ आफै बोल्नुहोस् होइन, अनि आफ्नो छोरा बुहारी नाति नातिनाहरूलाई पनि पठाउनु होला।
अँ अँ
राम्रो लागेन भने हामी दुईजना यी छँदैछौँ,
त्यो हलमै गएर म त पड्काइदिन्छु फेरि।
मजाले हलमा हामीलाई भेटिँदैन, फोन गरेर बोलाएर बरु पड्काए हुन्छ।
ए
यतै भेटौँला,
यतैतिर भेट्नु, हलमा त हामीलाई पर्दामा मात्रै भेटिन्छ।
यतै भेट्यो भने है म पड्काउन त बाबुलाई अब भान्सा कोठामा लगेर पड्काउने हो म त, ट्याक्क तेल राखेर त्यहाँ मेथी हालेर, अरू त सक्ने कुरो भएन नि त। त्यही कुरो हो। जस जय भोलेको बारे यति चाहिँ अब आफूले जान्न मन लागेको कुरा सोधेको होइन त। यही हो, गीत पनि चाहिँ उम्लियो भने पोखिन्छ भन्ने पनि बडो चाहिँ सान्दर्भिक गीत चाहिँ रहेछ होइन त।
पोखिन्छ,
उम्लियो भने पोखिन्छ मान्छे, त्यही भएर चाहिँ म हिट भएँ भनेर मात्तिन नि हुन्न होइन त।
पोखिन्छ, हुन्न हुन्न,
कुन दिन तल झर्छ भन्ने चाहिँ थाहा छैन भन्ने
हो त एकदम।
थाहा छैन।
जस्तो हो। जस ल बाबुको चाहिँ बाबुको भाउजू फिल्म त मैले हेरे हो हे ऊ बेला होइन त, कुरा नगरौँ अब धेरै लामो हुन्छ।
ए हेर्नु भएको थियो?
खगेन्द्र बाबुको पनि एकदम मेरो चाहिँ आफ्नै छोराको साथी होइन त।
ए
अनि त्यो भावनाले चाहिँ अब यस्तै छ। जय भोले, अब के भन्ने बाबु, सक्यो अब बन्द गरिदियो अब भयो। ल जय भोले,
ल जय भोले जय भोले। हाम्रो अर्को छ कुरो, यसपालिको दसैँ
जय भोले सँगै।
जय भोले।
हो, यो चाहिँ अझै मजाले भन्नु है बाजे, यसपालिको दसैँ जय भोलेसँगै।
ल ल फेरि टेक, जय भोले सँगै।